आज चाहिँ म मौरीको डोट, म चाका के अरे मौरी काट्न लगाइरहेको छु है। यसरी डोटको माटो खोल्नुपर्छ, यसो गरेर कति पो छ के छ चट्टै हेर्छु म है। छ भने निकाल्छु, छैन भने फेरि यसरी माटोले टालेर राख्छु। हाम्रो गाउँघरमा चाहिँ यस्तो हुन्छ मौरीको डोट है। चट्ट टोक्यो टोक्यो सुर्च्याले उयो दिएको, ओहो टोकिहाल्यो नि। यो ऊ निकाल्न भनेको दुम म कस्तरी टोक्यो है, एउटाले चाहिँ टोक्नु भ्यायो मलाई। के भएर टोक्यो थाहा भएन है, पहिले टोक्दैन थियो। ओहो धेरै दुख्यो टोकेर, त्यही पनि छोड्दिनँ, टोके पनि म यसलाई निकालेरै छोड्छु है। उजु बागाउले बिबा। अब चाहिँ मैले निकालेँ है, कति पो छ। अब छ भने निकालिहाल्छु, छैन भने फेरि यसरी नै गरेर राख्छु है म। अब टोक्नु पनि मलाई भ्याइसक्यो यसले। ओहो यस्तो रहेछ चाका चाहिँ है। यसले बच्चा धेरै हुर्काए जस्तो छ, टोकेको ठाउँमा चाहिँ धेरै दुख्यो है। गाइज, महको चाका चाहिँ छ जस्तो छ हेर्दाखेरि चाहिँ, छ क्या अरे धेरै जस्तो चाहिँ बच्चा बनाएको हो कि क्या हो यसले। बच्चा बनाएर बच्चा बनाउँदा चाहिँ टोक्छ के अरे, बच्चा राजा बनाउँदा चाहिँ आज धेरै टोक्यो, हिजो अस्ति त टोक्दैन थियो। अब यसलाई म निकाल्ने कोसिस गरिरहेको छु गर्नु चाहिँ है, के हुन्छ हेरौँ। हेरौँ छ कि छैन हेरौँ। अब बच्चै बेसी छ जस्तो छ। धेरै। अब हेरौँ है कस्तो के हुन्छ। हल्का मह छ जस्तो छ, म चाहिँ निकाल्ने कोसिस गर्दैछु है। अब यो चाहिँ निकालेर म ट्राई गर्छु। अब ट्राई गरौँ भनेको खै नहोला जस्तो छ। निकाल्नु कोसिस गरेको है मह, यसले आज मलाई टोक्नु पनि भ्यायो है। यसलाई खै त
त्यस्तो पनि हुन्छ। बढी जान्छ त्यो त मलाई बिथारी नारिल बला। ओइ, नले जस्तो। रिल लागि पिन बिमा
ए पर ताइदिनाले है। म है मैले फर्स्टचोटि निकालेँ एउटा चाहिँ है। ए हो म ओहो अरू निकाल्नु बाँकी छ है। अरू चाहिँ म निकालिसकेपछि भिडियो बनाउँछु। अहिलेलाई चाहिँ यतिमा मैले म पनि निकालिसक्यो। अब आमाले चट्ट भाग लाउँदैछ। अब
महै छैन, सबै रित्तै रहेछ।
अलि निकाल्ने ढिलो भएछ मह पनि है। मह त छनु त छ डोडमा, अब त्यो बच्चाहरू धेरै रहेछ, त्यही भएर निकालेन। अब त्यो बच्चा अलि 10-15 दिनमा हुर्किन्छ, त्यतिखेर निकाल्यो भने चाहिँ एकदम राम्रो हुन्छ, त्यतिखेर निकाल्छु। अब 10-15 दिन पछाडि निकाल्छु म। अहिलेलाई चाहिँ यति है।
महै छैन, सबै खाइसकेको
म यति छ। ल
खाइसकेको।
अब भागसाग लाइन्छ अनि खाइन्छ। अब आमाले भाग लाउनुहुन्छ होइन?
भाग लगाइदिने सबैले अलिअलि बाँडेर कति पुग्छ त्यति,
ल ल, जति पुग्छ उति आमाले भाग लाउनुहुन्छ अरे। त्यहाँदेखि हामी चाहिँ खान्छु है। ल गाइज,
सानो ठुलोलाई कति पुग्छ।
खोइ खाइ हेरौँ न त, अब के गर्नु त होइन। ल है गाइज, मैले चाहिँ खान थालेँ म है, एकदम अर्गानिक मह है, गाउँको एकदम डोडको, फेरि त्यो बनाएको होइन, एकदम अर्गानिक हो मह है।
आमालाई पनि आऊ भन्छ है, आमालाई पनि आऊ भन्छ है।
एकदम मिठो छ अर्गानिक मह है।
पासाङ
आउनु है, कसलाई मनपर्छ आउनु खानु मह अर्गानिक एकदम ताजा।
आज शनिबार कोही मान्छे यहाँ भिडियो बनाइरह
आमाले पुरै भाग लाउँदै हुनुहुन्छ है। म अर्गानिक मह है, यो चाहिँ अर्गानिक, कसलाई मनपर्छ
छैन खाएको।
आमालाई पनि आऊ भन्छ।
यसो कमेन्ट गर्नु होला है अर्गानिक महको लागि है, कसलाई चाहिन्छ
ओ बासाङ लासाङ
आमा खाम भगवान्लाई
अर्गानिक मह है यो चाहिँ।
भगवान् हामी आउँछ
ल आजलाई चाहिँ यति।
तँ कुन खाने लु रोजी
अब 10 दिन 15 दिन पछाडि अर्को आउँछ है, त्यो डोरमा फेरि निकालिन्छ, 15 दिनमा एकदम बनाउँछ है, त्यतिखेर म
बच्चा नलाग्यो।
पासाङ।
निकालेर हजुरहरूलाई देखाउँछु फेरि है।
आमा।
आजलाई चाहिँ यति है भिडियो।